सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेमाथि समेत छानबिन गर्नुपर्ने माग गर्दै कंग्रेसले आफ्नो सारा शक्ति प्रयोग गर्यो। त्यसको नेतृत्वकर्ता थिए महामन्त्री गगन थापा। एमाले, माओवादी र रासोपासँग एक्लै भिडेर मुद्दा स्थापित पनि गरे। आरोप पुष्टि नभए राजनीति छाड्न तयार रहेकोसम्म भिडन्त गरेका गगन अहिले आफ्नै सभापति शेरबहादुर देउवाको शिकार बन्ने अवस्थामा पुगेका छन्। देउवाले सत्ताको सम्झौतामा गगनको मुद्दा तिलाञ्जली दिने स्पष्ट संकेत देखाएका छन्। अर्थात् व्यक्ति केन्द्रित छानबिनको मागबाट पछि हट्ने वा नहट्ने विषयमा काङ्ग्रेसमै द्वन्द्व सिर्जना भएको छ। रवि केन्द्रित छानबिन गगनको बटम लाइन हो। छानबिन समिति बनाउँदा कार्यदलमा गगन थापा पक्षका सहमहामन्त्री जीवन परियारलाई नै सदस्य पनि बनाइयो, तर बीचमै देउबा पक्षका ज्ञानेन्द्र बहादुर कार्कीको इन्ट्रीले गगनले आफ्नै मुद्दा हार्ने अवस्था बनेको छ। तर गगन पक्षका अभिव्यक्ति भने अहिले पनि आफ्नो अडान नछाडेको लाइनमै छन्।
एपेन्डिक्सको अपरेसन गर्ने कसको भन्दा यो हस्पिटलमा आएको कसैको भनेर हुँदैन नि त। त्यहाँ के लेख्नु पर्यो भने अमुक व्यक्तिको चाहिँ डायग्नोसिस गर्दै गर्दाखेरि एपेन्डिक्सको गर्नुपर्ने हो कि भन्ने देखिएको हुँदाखेरि डायग्नोसिस गर्ने कुरामा नाम लेख्नु पर्यो। त्यस कारणले यसलाई वास्तवमा चाहिँ के हो भने यो नगरिनुतर्फ लाग्नु भनेको चाहिँ के हो भने सबैमाथि आरोप छँदैछ त, ममा मात्रै किन, सबैले खाएकै छन् त, मैले मात्रै किन, म माथि मात्रै प्रश्न भने जस्तो गरेर एक ढङ्गको स्वीकारोक्ति चाहिँ मित्र रवि लामिछानेले गर्नुभएको छ। तर जिम्मेवार प्रतिपक्षले हामी बाहिर उभिएर पनि भित्र उभिएर पनि तपाईँ दोषी नै हो हामी भन्दैनौँ, तपाईँ निर्दोष हो भनेर प्रधानमन्त्रीले भन्न पाउनुहुन्न। को दोषी को निर्दोष भन्ने कुरो संसदीय छानबिन समितिबाट निरूपण हुनुपर्छ।
सहकारी ठगी बारेका हरेक संसदीय दल र पार्टीका बैठकमा पार्टी सभापति देउवाले गगनलाई नै अघि सारे। गगनकै नेतृत्वमा सांसदलाई प्रशिक्षणसम्मै दिइयो। सङ्कट पर्दा गगन नै अघि सरे। संसद बैठक लगत्तै गगनकै पत्रकार सम्मेलनलाई पार्टीको आधिकारिक धारणा मानियो, तर त्यसबाट गगन बढी हिरो हुन थालेको र यो विवादले आफ्नो सत्तारोहण समेत पर धकेलिन सक्ने बुझेका देउवाले ती सबै गतिविधिमा आफू निकटका रमेश लेखकलाई अघि सारे। नेपाली राजनीतिमा लोकतन्त्रका लागि दरबारतिर फर्केर ढुङ्गा हान्ने र राजा फाल्न लागेकै कारण गिरिजाप्रसाद कोइरालाको कारबाही भोगेका गगन पछिल्लो समय देउवासँगै संसदीय दलको नेतामा भिडे, यद्यपि सफल हुन सकेनन्। पछिल्लो समय एमसीसी पारित विरुद्ध निस्किएको आन्दोलनको ज्वारभाटा उनकै सेना आए मुण्डन गरिदिनु, चारपाटा मोडेर थानकोट पठाइदिनु भन्ने अभिव्यक्तिले मत्थर पार्यो। अर्थात् काङ्ग्रेसका हरेक मुद्दा उत्कर्षमा पुर्याउन गगन नै प्रयोग हुने गरे पनि पछि छिनोफानो आउँदा भने अर्कैले जस लिने गरेका छन्। तत्कालीन सभापति गिरिजाप्रसाद र सुशील कोइरालासम्मै पनि उनी शिकार बन्नु पर्यो। पछिल्लो समय सहकारी प्रकरणकै कारण गगन नेता कार्यकर्तामाझ लोकप्रिय बन्ने र आफू सक्रिय राजनीतिमा नरहे पनि इतर पक्ष हाबी हुने डर देउवामा परेपछि गगनको मुद्दा कमजोर बनाएर सौदाबाजीको राजनीतिमा अघि बढेको स्पष्ट देखिएको छ। आफ्नो अडानबाट पछि हट्न नहुने पक्षमा गगन रहँदा संस्थापन भने भिडेर पार लाग्दैन भन्ने निष्कर्षमा पुगेको छ।
त्यो एउटा स्टेजसम्म चाहिँ शेरबहादुरजीले त्यसलाई एलाउ गर्नुभयो जस्तो लाग्छ यहाँसम्म चाहिँ होइन। त्यसपछि चाहिँ शेरबहादुरजीले त्यसलाई चाहिँ रोक्न खोजेको जस्तो मलाई पनि लागिरहेको छ। अब चाहिँ अनि त्यसले उहाँको सत्ता आरोहण धेरै टाढा पुग्छ भन्ने उहाँलाई डर लागिरहेछ। हिजो महामन्त्रीले पनि के गरे भने अक्ला चलो रे जस्तो गरे होइन। उनको प्रेस कन्फरेन्समा मैले ख्याल गरेँ, दुईजना महिला बाहेक कोही पनि उपस्थित थिएन त्यहाँ। ती चाहिँ यता विश्वप्रकाश यता प्रदीप पौडेल आफ्नै पुस्ता लिएर अझै झन् शेखर कोइरालालाई राखेको भए या चाहिँ अब प्रवक्तालाई पनि राखेको भए त्यो एउटा चाहिँ औरा देखिन्थ्यो। त्यहाँ चाहिँ अब किन भएन त्यो मलाई थाहा छैन, तर मैले त्यो देख्ने बित्तिकै मलाई के लागेको थियो भने दुईवटा प्रेस कन्फरेन्स हेरेँ, अब गगनको गर्दनमा शेरबहादुरको तलवार लड्किन्छ भन्ने मलाई लागेको थियो।
पछिल्लो समय गृहमन्त्री लामिछानेले काङ्ग्रेसका 10 सांसदको सूची नै तयार पारी विभिन्न काण्डमा अनुसन्धान अघि बढाउने तयारी गरेपछि देउबा झस्किएको देखिन्छ, जसमा उनकै पत्नी आरजुदेखि निकट मानिएका ज्ञानेन्द्र बहादुर कार्की र मोहन बस्नेतसम्मको नाम छ। अहिले रविमाथि छानबिनको मुद्दा निस्तेज पार्न तिनै 10 जनाको सूचीमा रहेका कार्कीको दौडधुपलाई संयोग मात्र मान्न सकिँदैन। रविसँग तुस साध्दा भित्रिया जेल जाने जोखिम, गगन देउबाको सत्ता आरोहणको सारथी बन्न नसक्ने लगायत कारण आफ्नै मुद्दा गगनलाई भारी पर्ने देखिएको छ। काङ्ग्रेसले उठाएको यो मुद्दा सहकारी पीडितका समस्या समाधानका लागि भन्दा बढी रविलाई सत्ताच्युत पार्न खेलिएको खेल भएको स्पष्ट हुँदा प्रचण्ड एमालेसँग मिल्दादेखि एकजुट बनेको काङ्ग्रेस फेरिएको राजनीतिले आफ्नै मुद्दामा उलटफेर ल्याउने अवस्थामा छ। यसले राजनीति छाड्नेसम्मकै चुनौती मोलेर मुद्दा उठाएका गगन फेरि एकपटक पार्टी षड्यन्त्रकै शिकार बन्ने निश्चित छ।